हाम्रो बीचमा नेकपा एमालेकी नेत्री पद्मा अर्याल हुनुहुन्छ। पद्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने समय अहिले भर्खर आएको रहेछ होइन? अब एमाले चाहिँ एक ढिक्का भएर अगाडि बढ्छ, विवाद समाधान हुन्छ, एमाले बलियो बनेर जान सक्छ?
अनि एमाले भित्र एउटा कुरा के हो भने नि, सधैँ पार्टी एक ढिक्का नै छ। अब यो गतिशील पार्टीमा, विचारबाट निर्मित पार्टीमा अब विभिन्न खालका पृष्ठभूमि, विभिन्न खालका इतिहास बोकेर आउनुभएका साथीहरू आबद्ध रहेको पार्टीमा स्वभावैले कुनै घटना विशेषसित जोडिएर चर्चा परिचर्चा हुने, आफ्ना धारणाहरू राख्ने कुरा यो स्वाभाविक हाम्रो पार्टीको प्रक्रिया नै हो। त्यसैले बेला बखत अलिकति परिस्थितिको विश्लेषण, घटनाक्रमको विश्लेषण र आगामी दिशासित जोडिएर पार्टीमा केही छलफल, केही बहस भएकै छन्, त्यो साँचो कुरा हो। तर अन्ततमा के भएको छ भन्दाखेरि छलफलमा आफ्ना आफ्ना विषयहरू राख्ने, अब निर्णय जे हुन्छ त्यो निर्णय बोकेर सबै हिँड्ने हाम्रो पार्टीको पद्धति हो। त्यही खालको काम भएको छ।
पूर्व राष्ट्रपतिज्यूको सदस्यता नवीकरण गर्नु भनेको जुन अहिले शक्ति सङ्घर्ष भइरहेको छ, समानान्तर गतिविधिहरू चलिरहेका छन् नेकपा एमाले भित्र, विशेष गरी उपाध्यक्षज्यू, महासचिवज्यूको, त्यसलाई ब्यालेन्समा राख्नका निम्ति उहाँहरूको इन्ट्री भएन अहिले।
त्यसैले पार्टी एकताबद्ध नै छ। होइन, मलाई अलिकति यो प्रश्नमा नै केही कुरा भन्न मन लाग्यो। समानान्तर गतिविधि त मैले त केही पनि देखाएको छैन। कहीँनिर पनि समानान्तर गतिविधि
तपाईँले त देख्नु भएको छैन, हामीले त बग्रेल्टी देखाएको छौँ नि, सामाजिक सञ्जालमै देखाएको छौँ, कति सामाजिक सञ्जालमा स्ट्याटसहरू देखाएको छौँ।
होइन। सामाजिक सञ्जालले के भन्यो भन्ने कुरा फरक कुरा हो। समानान्तर गतिविधि भने के हो भने मूल नेतृत्वले जे गर्छ त्यसको अगेन्स्टमा अर्को, मूल नेतृत्वले एउटा कार्यक्रम गर्छ भने सेम कार्यक्रम अर्कोतिर अर्कोले गर्ने, यस्ता यस्ता प्रकृतिकालाई समानान्तर गतिविधि भनिन्छ। आफूलाई केही कुरा लागेर बोलेका कुरालाई समानान्तर गतिविधि भनिँदैन। त्यसैले अहिले पार्टीमा समानान्तर गतिविधि छैन, घटनाक्रमसित जोडिएर केही विविधता छ, बुझाइका विविधता।
होइन, पार्टी नेतृत्वप्रति त निकै ठुलो आलोचना भयो नि त अहिले होइन? पार्टी नेतृत्व चाहिँ अब परिवर्तन गर्नुपर्छ, 11 महाधिवेशनबाट आएको नेतृत्वले राम्रो गर्न सकेन, जनताले पत्याउन सकेनन्, अब नयाँ लिडरसिप अगाडि बढ्नुपर्छ भनेर त आयो नि त, आवाजहरू उठिरहेछन् नि अहिले पनि।
होइन, त्यो बाहिर उठेको जे आवाज छ त्यसलाई व्यवस्थित गर्ने निकाय पनि पार्टीको बैठक हो। पार्टीको बैठक बस्दै गर्दा पार्टीका बैठकबाट जे विविधता बाहिर देखिएको छ त्यसलाई एउटै मत बनाएर पार्टी एकताबद्ध भएर अगाडि बढ्छ।
होइन, भनेको मतलब चाहिँ अहिलेको नेतृत्वले नै पार्टीलाई अगाडि बढाएर लैजान्छ, यसमा चाहिँ अब पुनर्विचार हुँदैन, यसमा चाहिँ करेक्सन हुँदैन, अब अपरेसन हुँदैन, पार्टीमा बिरामी छ नि त पार्टी अहिले।
होइन, अब त्यो मैले त्यसरी त पार्टीभित्र अहिले भर्खर कुरा भइरहेछ भन्ने लाग्दैन होइन। पार्टीका नेतृत्वसित जोडिएका विधि छन्, प्रक्रिया छन्। हामी विधि प्रक्रियाबाटै नेतृत्व छानेर आएका हौँ। तसर्थ आफूलाई लागेका कुराहरू पहिले पार्टीको कमिटीमा राख्ने कुरा हो। कमिटीको बैठक आह्वान भइरहँदा हाम्रो पार्टीका सदस्यहरूले कमिटीमा आफ्ना कुरा राख्नुहुन्छ। मैले फेरि दोहोऱ्याएर भन्छु, त्यो कमिटीको बैठकको बहुमत सदस्य मात्र होइन, सर्वसम्मतिबाटै हामीले जे निर्णय गर्छौँ सर्वसम्मतिबाटै निर्णय गरेर अगाडि बढ्छौँ।
अब यो जस्तो उहाँको भण्डारीजीको जुन पुनर् इन्ट्री छ, जहाँ चाहिँ सदस्यता नवीकरण भएको छ, यसले चाहिँ सिङ्गो वामपन्थी एकतालाई एकजुट बनाउनका निम्ति उहाँको सदस्यता नवीकरण भएको वा चाहिँ अन्य कुनै कुटिल चालका निम्ति चाहिँ उहाँलाई अहिले इन्ट्री दिएको? त्यतिखेर त निकै विवाद भएको थियो नि त, उहाँ अब सम्मानित पदमा पुगेको व्यक्ति सम्मानित भएर बस्नुपर्छ, उहाँ चाहिँ पार्टीमा फर्किनु हुँदैन, सदस्यता नवीकरण गर्नु हुँदैन, उहाँलाई हामीले धेरै पटक सम्मान गरिसक्यौँ भन्ने आवाज उठ्दै गर्दाखेरि अन्ततोगत त नवीकरण भयो, सक्रिय राजनीतिमा त आउनुभयो, उहाँ फर्किनुभयो।
होइन, पूर्व राष्ट्रपतिज्यूको सदस्यतासित जोडिएर आज अनुमानका आधारमा जे चर्चा परिचर्चा भएका छन् यी सबै अनुमानै हुन्। अनुमान भनेको कहिले मिल्न पनि सक्छ, कहिले नमिल्न पनि सक्छ। कुनै संस्थामा छलफल भएर संस्थाले अब यसो गरौँ भनेर अगाडि बढेको भएदेखि तपाईँका प्रश्नहरू ठिक हुन्, तपाईँले के सोचेर यस्तो गरेको भनेर प्रश्न गर्ने कुरा। अहिले संस्थाको निर्णय के हो भन्दा उहाँको सदस्यतालाई अब निरन्तरता दिने अथवा जोड्ने, सदस्यता कायम गरिदिने भन्ने कुरा मात्रै अहिले पार्टीको निर्णय हो। उहाँको जिम्मेवारी के हुन्छ, उहाँलाई कसरी परिचालित गर्छ पार्टीले, कसरी उहाँको क्षमता योग्यताको उपयोग गर्छ भन्ने कुरा यो पार्टीका विषय हुन्, त्यो बाँकी नै छ। त्यो हाम्रो आन्तरिक मामला हो।
त्यसैले अहिले बाहिर भएका चर्चा परिचर्चा अनुमानका चर्चा परिचर्चा नै हुन्। अब अनुमानमा आधारित भएर आएका कुरामा अहिले म जोडिएर छलफल गरेर मेरा कुरा भन्नुपर्छ भन्ने लाग्दैन।
होइन अर्यालजी, संसदमा त प्रधानमन्त्री देख्न गाह्रो भयो नि त तपाईँहरूलाई, के भएको यस्तो? प्रधानमन्त्रीको उपस्थिति नै रहँदैन, सभामुखले रुलिङ पनि गर्न सक्नु हुँदैन, तपाईँहरू प्रधानमन्त्री खोज्या खोजै उहाँ चाहिँ अटेर गरे गरे, के भएको छ आज?
अब सम्माननीय प्रधानमन्त्रीज्यू र अब हाम्रो सम्माननीय सभामुखका बिचमा के कुरा मिलिरहेको छैन, मैले पनि बुझिरहेको छैन। यो त यस्ता खालका कुरा त हिस्ट्रीमै भएको थिएन, पहिलोपटक भइरहेछ। हामीले बुझेको कुरा के हो भन्नु होला भने लोकतन्त्रको मूल आत्मा भनेको संविधानको सर्वोच्चता हो। अब कानुनको शासन र संसदको गरिमा यो लोकतन्त्रको एउटा मूल मर्म हो। तर आज विडम्बना के छ भन्नु होला भने कार्यपालिका स्वयंले कानुन र नियमावलीमा जे चिज स्पष्ट छ नि, यो चिज गर्न पर्ने छ भनेर कानुनले नियमावलीले स्पष्ट गरेका कुरालाई पनि अनादर गर्ने काम भइरहेछ। यसमा हामी गम्भीरै भएका छौँ। किन यस्तो स्पष्ट हुँदाहुँदै कानुनले स्पष्ट बोल्दा बोल्दै पनि यसलाई पालना गर्ने कुरामा हिचकिचाइरहेको होला भन्ने कुरामा हामी आफै पनि आश्चर्यचकित छौँ, गम्भीर भएका छौँ। तसर्थ हामीले पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको मार्फत भनेको कुरा के हो भने संसदलाई नजरअन्दाज गरेर संसद चलाउन खोज्नु राम्रो कुरा होइन, त्यो जनमतको सम्मान होइन, जनमतको अपमान हो। त्यसैले संसदलाई नजरअन्दाज गरेर जनमतलाई अपमान गर्ने काम नगर्नुहोस्। यो देशमा कानुनभन्दा माथि आजका मितिसम्म कोही पनि छैन, त्यसैले मैले कानुन मान्दिनँ भनेर पनि नभन्नुहोस्। कानुनको परिधिभित्रै रहेर आफूले गर्न खोजेका उन्नत खालका कामहरू कानुनैभित्र बसेर गर्ने हो, कानुनभन्दा बाहिरबाट गर्न मिल्दैन। त्यसैले एउटा कुरा, दोस्रो कुरा लोकतन्त्रमा जवाफदेहिता हुन्छ। आज लोकतान्त्रिक राज्य व्यवस्थालाई हामीले स्वीकार गरेर अगाडि बढिसकेपछि त्यसप्रतिको जवाफदेहिता, लोकतन्त्रमा पदीय जवाफदेहिताको कुरा हुन्छ। त्यसैले तपाईँले यो कुरालाई पालना गर्नुहोस् भन्ने कुरा हाम्रो कुरा हो। तर अटेरी भइरहेछ बारम्बार, यति धेरै प्रश्न उठ्दा पनि उहाँले त्यो व्यवस्था गरिरहनु भएको छ, उपेक्षा गरिरहनु भएको छ संसदलाई।
होइन, उहाँहरूले त भन्नुभएको छ हामी त काम गर्छौँ, हामी जनतालाई डेलिभरी दिन्छौँ, बोलेर हिजो बिग्रियो हामी बोल्दैनौँ, होइन नबोली हामी काम गर्छौँ भन्ने छ क्या उहाँहरूको भनाइ।
होइन, उहाँहरूले काम गर्न डिस्टर्ब गर्न खोज्या होइन नि। होइन, संसदमा आएर जवाफ दिएर काम गर्न पाइँदैन। संसदमा आएर काम गर्न सजिलै होला नि। प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू तपाईँका कदम यसरी अगाडि बढुन्, प्रधानमन्त्रीज्यू तपाईँले यो यो प्रकृतिका काम गर्नुहोस् भन्दा संसदमा अब जनताले चुनेर पठाएका प्रतिनिधिहरूले दिएका विषय उहाँलाई अचेक गर्ने खालका होला नि त। अनि उहाँले ख्याल गर्न पर्ने कुरा के हो भन्दा संसद कुनै औपचारिक मञ्च मात्रै हो र? संसद कुनै औपचारिक मञ्च होइन नि, यो त सार्वभौम जनताको आवाज बोल्ने सर्वोच्च संस्था हो। त्यसैले जनताका प्रतिनिधिहरूले यो सार्वभौम सत्तामा जनताका आवाज बोल्ने र त्यो कुरा प्रधानमन्त्रीले सुन्न पर्यो भन्दा प्रधानमन्त्रीलाई अचेक गरेको, प्रधानमन्त्रीलाई काम गर्न नदिएको भन्ने हुन्छ। के हो त? उहाँले जनताका कुरा सुन्ने माध्यम भनेको जनप्रतिनिधि होइन, सांसदहरू होइन, व्यवस्थापिका होइन।
उहाँहरूले त नियमसङ्गत ढङ्गले चाहिँ प्रधानमन्त्रीले तोकेको व्यक्ति,
त्यसैले व्यवस्थापिकामा तपाईँ काम गर्ने हुटुटी छ, काम गर्दै हुनुहुन्छ भनेपछि व्यवस्थापिकामा जनप्रतिनिधिले, जनताका प्रतिनिधिले दिएका गुनासाहरू, आवाजहरू, सुझावहरू लिएर तपाईँ अगाडि बढ्नु न, त्यसले तपाईँलाई त फाइदै गर्छ भन्ने कुरा हाम्रो।
उहाँले तोकेका मन्त्रीहरूले होइन, उहाँले तोकेका मन्त्रीहरूले त त्यसको जवाब दिइरहनु भएको छ, कार्य सञ्चालन अगाडि बढिरहेको छ, होइन, विधेयकहरूमा छलफल भइरहेको छ, मेरै उपस्थिति किन चाहियो भन्ने रहेछ क्या उहाँको चाहिँ।
त्यो चिजले उहाँलाई फाइदा गर्दैन। होइन, मन्त्रीले सबै गरेर हुन्छ भने प्रधानमन्त्री किन चाहियो त? जबकि शासन सञ्चालनमा सबै कुरा मन्त्रीले गरे हुन्छ भने प्रधानमन्त्री किन चाहियो त? त्यसो भए
यतिसम्म सुन्नमा आएको छ कि अब त सम्बन्धित मन्त्रालयका कर्मचारीले गएर जवाब दिँदै हुनुहुन्छ संसदमा।
उहाँ त्यसो भए गृहमन्त्री मात्रै भएर बस्यो भयो नि त। हजुर,
यतिसम्म सुन्न आयो कि अब सम्बन्धित मन्त्रालयका सचिवहरूले जवाब दिनुहुन्छ अरे।
ठिक छ। उहाँले यो चाहिँ अब संसदलाई अपमान गरेको हो। संसदलाई अपमान गर्नु भनेको जनमतको अपमान हो। जनमतको अपमान गरे बापतको प्रतिफल पनि पाइन्छ।
तपाईँहरूको माग एजेन्डा भनेको प्रधानमन्त्रीले आएर संसद फेस गर्नुपर्छ, होइन?
त्यसो होइन, संसदमा सधैँ आउनुपर्छ, दिनदिनै आउनुपर्छ भन्ने हाम्रो माग छैन। तपाईँहरू फेरि क्लियर हुनुहोस्। संसदमा प्रधानमन्त्री दिनदिनै आउने पनि होइन, दिनदिनै बोल्ने पनि होइन। तर कानुनले जे व्यवस्था गरेको छ, हाम्रो नियमावलीले भन्छ महिनामा एकपटक आउनुपर्छ भन्छ।
महिनामा एकपटक आएर उहाँले जवाफ दिनुपर्छ, कुनै वारिसले जवाफ दिएर हुन्न भनेको छ। ठिक छ कि उहाँ त्यो कुरा अनिवार्य हो।
नआएको त महिना त पुगेको छैन नि त होइन?
अहिलेसम्म त्यो काटेको छैन, त्यो त उल्लङ्घन भयो नि त। नीति कार्यक्रम भनेको उहाँको कार्यक्रम हो, नीति कार्यक्रममा आउनुपर्छ भने हो, हामीले दिनदिनै आउनुपर्छ भनेको छ र नियमावलीमा जे व्यवस्था गरेको छ महिनामा एकपटक हरेक महिनाको अघिल्लो साता आएर जवाफ दिनुपर्छ भन्दा हिजो यो महिनाको अघिल्लो साता थियो, 7 गते भइरहेको थियो। त्यसैले 7 गतेसम्म पनि नआएपछि हाम्रो ध्यान आकर्षणको कुरा हो।
होइन, सभामुखजी पनि त जानुभएको रहेछ नि त उहाँलाई रिक्वेस्ट गर्न, उहाँले मान्नु भएन सर।
त्यो कुरा त रासोपा पार्टीले जान्न पर्यो, रासोपा पार्टीले जान्न पर्यो यो कुरा। हामीसँग किन जुदाइदिन पर्यो? कसरी हो राज्य चलाउने, कानुनमा के व्यवस्था छ, प्रधानमन्त्रीको भूमिका के हो, सभामुखको भूमिका के हो, मन्त्रीहरूका भूमिका के हो, प्रत्येकको काम कर्तव्य र अधिकार लेखेकै छ, भूमिका लेखेकै छ।
हो।
हामीले त कानुनको कार्यान्वयनको कुरा उठाएको हो, सर्वोच्च संस्थाप्रतिको उत्तरदायित्वको कुरा उठाएको हो, जनमतको सम्मानको कुरा उठाएको हो, जनताको आवाज सुन भनेको हो। जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिले बोल्ने आवाज त जनताकै आवाज हो नि, तलका विषयहरू त्यो कुरा सुन्दा के अप्ठ्यारो हुन्छ? जुन कुरा विगतका प्रधानमन्त्रीहरूले सुनेर जवाफ दिएरै आए त, पटक पटक संसदमा बोलाएपछि आएरै जवाफ दिएका छन् त, अनि उहाँ छुट्टै के हो र त संसदमा टेक्नै नहुने? त्यही संसदले बनाएको प्रधानमन्त्री होइन उहाँ, त्यही संसदले बनाएको प्रधानमन्त्री हो नि। जुन संसदबाट आफ्नो जन्म भयो त्यो संस्थालाई अनादर गर्ने कुरा त राम्रो कुरा पनि होइन। त्यसैले हामीले यो लोकतान्त्रिक व्यवस्थामा उत्तरदायित्वको कुरा, जवाफदेहिताको कुरा, कानुनको कार्यान्वयनको कुरा, कानुनको परिपालनाको कुरा हामीले उठाएको कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेत्री पद्मा अर्याल।